Hello family, welcome back again my next vlog. धेरै समयपछि मैले भ्लग गरिरहेछु। धेरैभन्दा धेरै खेतीपाती के के घरको व्यस्तताको कारणले गर्दाखेरि मैले भ्लग बनाउन पाएको थिएन। आज अभियसली मैले पाएँ, भ्लग गरिरहेछु। सो म अहिले बुधबारे पारी बजार जाँदैछु है त साथीहरू। मेरो राँगा मासतिर बाँधेको छु, राँगालाई अलिकति सारीवरी फेरि जाँदैछु। सबै फाँडेको आपा, मैले उ तलदेखि यहाँसम्म सघाएँ अनि यहाँनिर आपाले हिजो अलिकति फाँड्नुभयो। आज आपाले यहाँ बिहानभरि सक्नुभयो। यहाँ चाहिँ के को लागि भने यसरी सट्ट हानेको छ, यत्रो ठुलो कान्ला छ नि त, यो ठुलो कान्ला छ। अनि यसमा चाहिँ सधैँ दाल हान्ने गर्छु कि कोदो त अब रोप्न सकिँदैन, कसले कुट्ने के गर्ने। सो म यहाँ सबै आपाले यसरी बाँधिदिनु भएछ, धेरै राम्रो भयो। यहाँनिर सबै दाल हान्छु। यहाँनिर हिजो हामीले गोडेको, आपाले हिजो यहाँनिर आज फाँडिदिनु भयो, राम्रो भएको रहेछ। यहाँ चाहिँ सबै म दाल हान्छु साथीहरू। यसरी फाडियो, अब फाडेको एक दुई दिनमा चाहिँ म सट्ट दाल हान्छु कि। यहाँनिर कति दिन पछाडि मैले भ्लग बनाएँ है। धान रोपेर धानहरू हेर्नु न यत्रो यत्रो भइसक्यो। धेरै समयपछि मैले भ्लग गरिरहेको छु। आज बुधबार बजार पारी डाँडा जाँदैछु है त साथीहरू। धानहरू हेर्नु न, हाम्रो यत्रो यत्रो भइसक्यो अस्ति रोपेको। सारा कस्तो रमाइलो देखिन्छ धानहरू। अब चाहिँ यो मेरो बारी भयो, मेरो घर छ अनि मेरो खेतहरू सरक्क कस्तो रमाइलो लाग्छ। अब कोला बगानहरू झ्याप्सी गाडी भयो फेरि हेर्नु न मासतिर, फेरि यता मासतिर। हामीले चाहिँ साथीहरू धान गोडे रोपेर पनि गोडिसक्यौँ। अब आलीमा दालहरू हाल्नु छ अनि बारीमा यस्तो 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 कामहरू कस्तो राम्रो देख्छ क्या हेर्नु न यहाँ सरक्क। मेरो राँगा ऊ माथि छ। धानहरू यसरी हुँदाखेरि कस्तो रमाइलो सिन लाग्छ क्या हेर्नु न, हरियो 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 देखिरहेछ। सो हरियो। र साथीहरू यसपालि चाहिँ हामीले लास्टै दुःख गरी धान रोपिया हो, किनभने असार 15 देखि हामीले धान रोप्न स्टार्ट गरे हो नि त। सो पानी चाहिँ बन्दै आएको थिएन कि, खोलामा त पानी 2-3 दिन भयो पानी पर्न थालेको, साउन 17-18 देखि त पानी पर्न थालिया हो अलिअलि। अहिले चाहिँ खोलामा अलिकति पानी बढिया छ। हाम्रो चाहिँ घरदेखि मासतिर जरुवा पानी छ कि, त्यो जरुवा पानीले यत्तिकै रोपेको दुःख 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 गरेर, तर दुःख गरेर धानको गाउँ गाडे पनि अभियसली यतिखेर पानीको आवश्यकतै पर्ने हो, पानी परिदियो, गड ब्लेस, त्यही हो। मेरो राँगा चाहिँ यहाँ रहेछ, अब म यसलाई चाहिँ सार्नु पर्यो। अहिले त कुलोमा पानी छ, अझ कसको तल छ भने अर्को कसको पालो छ, हाम्रो त चाहिँ भोलि पर्ने पालो हो। मेरो कुकुर पनि हेर्नु न साथमा, म हिँड्दैछु त्यो पनि आएछ। कुलोले गर्दाखेरि मजाले स्वर सुनिया छैन होला। सो म मम्मीको घर साइडतिर आइपुगेको छु। त्यहाँ छ कि यसलाई सार्नु पर्यो नि त साथीहरू, एउटा ठाउँमा सार्नु पर्यो। ए यसलाई सारिराख्नु पर्यो साथीहरू। राँगा सारे, पानी पो आउँदैछ त हौ सिटा सिटा। मैले फेरि छाता नबोकी हिँडेँ, पानीले भिज्दैन आज। मेरो पनि दिमाग कस्तो क्या, अब पानी परिरहेको छ, छाता त बोक्नुपर्छ नि एटलिस्ट। उहाँ पारी छ, भिजेर त मान्छे भिज्दा त केही हुँदैन, मोबाइल र पर्स भिज्छ होला, घर त जानु पर्यो होला साथीहरू। फेरि दिमाग खराब, दोहोरो काम भयो नि आफ्नै दिमागले। अघि छाता बोक्यौँ कि जस्तो लाग्यो, फेरि पानी पर्दैन जस्तो लाग्यो हो। अब आधी बाटो माथि खेततिर आएँ, राँगा सारेँ, पारी जानु पर्यो भनेको त पानी सिटा हान्न थाल्यो।
काम मेरो दोहोऱ्यो कि साथीहरू। अब फेरि घर गएर म छाता लिएर आउँछु है त। दिमाग खराब भइहाल्यो नि हौ, दिमाग खराब। यसो तनाव भइदियो कि सर्ट छिटा छिटा हान्नु थाल्यो गर्ने पानीहरू हो यी। म गएर छिटो छिटो छाता लिएर आउँछु है त। यहाँ तार छ कि यसरी घोप्टिनुपर्छ। गएर छिटो छिटो छाता लिएर आउँछु अनि जान्छु। माथि मम्मीहरूकोदेखि निस्किँदै जान्छु है त साथीहरू। छाता पनि लिएर आएँ साथीहरू। पानी सिमसिम सिमसिम पर्न थाल्यो नि त। अनि मम्मीकोदेखि माथिदेखि निस्केर जान्छु भन्दै थिएँ, फेरि अहिले आधी बाटो फर्केर घरतिर त आएँ। अनि अब बजार जान्छु। भरे बजारदेखि आउँदाखेरि चाहिँ मम्मीहरूको बाटो निस्किँदै आउनु पऱ्यो साथीहरू। म लागेँ बजार पारी, पानी पर्दैछ, रेनी सिजन हुँदैछ, तर कस्तो मजाले देखिएको छैन, सिटा सिटा हानिरहेछ, हरियाली देखिएको छ अहिले त पुरै। हेर्नु न, जस बाटो चाहिँ कस्तो क्लियर देखिरहेछ कि। मेरो कुकुर पनि लाग्यो। जब म हिँड्यो घरबाट होइन, ऊ पनि हिँड्छ हेर्नु न साथ साथमा। माथि राँगा सार्नु गएको, माथि पनि गयो, अहिले यहाँ पनि आयो। पुलमा पुगेर कत्रो खोला आइरहेछ। साथीहरू, म चाहिँ हटियाबाट पनि फर्केँ। हटिया पनि के भिडियो गर्नु, थोरै चुसुक चुसुक एक ठाउँ सब्जी। अझ त मसलावाले पनि आएनछ। अब माथि आपाहरूकोबाट निस्किँदै जान्छु है त साथीहरू। बजार पनि केही त छैन, के भिडियो पनि गर्न, बजारको केही छैन। सब्जीवाले आउँछ, एउटा कपडा पसले आउँछ, जाँडहरू बेच्ने आउँछ, मसलावाले पनि आएनछ आज। त्यही भएर गाडी सुरेनहरू गइरहेछ। टोमी, सानो चिसो भएन त। मेरो कुकुरले के देख्यो? ए आइज टोमी, पर गयो है त। भारी भयो साथीहरू, यहीँ कुमे भत्केला जस्तै। अघि चाहिँ पानी पर्ने जत्तिकै गरेर आधी बाटोदेखि नै मलाई छाता लिएर आएँ, घर गयो अरे। अहिले चाहिँ पानी रोकिएन, झोला प्याक छ। पुल आइपुगेँ साथीहरू, म पुल आइपुगेँ। हाम्रो गाई चरको खेत। पुल आइपुगेँ। पानी हेर्नु न, किन नि यस्तो के, जब छाता बोकेन पानी पर्छ, जब छाता बोक्यो पानी रोकिन्छ। What's going on के, यस्तो पनि हुन्छ काहीँ? पुलमा साथीहरू। ए हाम्रो खोलाको बोर्ड हेर्नुहोस् न यहाँ, मुगु खोला ब्रिज। ए खोलाको अवस्था हेर्नु। मेरो कुकुर त कहाँ पर के देख्यो उतै हराइ गयो। खोलाको अवस्था लेसी। हाम्रो खोला हेर्नुहोस् त, के हो यस्तो पनि हुन्छ कहीँ? ल साथीहरू, म यताबाट आएको थिएँ नि अघि, यताबाट आएको थिएँ नि, अब म यताबाट जान्छु। यताबाट आएको थिएँ, अब यताबाट उयो माथि आपाहरूकोदेखि निस्किँदै जान्छु, आपाहरूकोदेखि निस्किँदै जान्छु। अनि फेरि मेरो एक लट राँगा पनि सार्दै जान्छु। म यहाँदेखि जान्छु, यो स्मल बाटोदेखि। मेरो यो पनि यस्तो झारी भएको छ साथीहरू। पहिले मैले यहाँ सबै फाँडेको थिएँ, यहाँ यी सबै फाँडेको थिएँ कि, अहिले त यस्तो झ्याप्सी भएको छ। अब यसलाई पनि एक दिन फाँड्नुपर्ने हुन्छ। हेर्नु न बाटो यस्तो छ है। म लागेँ उकालो, एकछिन उकालो लागेँ त साथीहरू। जङ्गलै जङ्गल छ यहाँ, झेप्सी छ नि त। पहिले चाहिँ ए गल्यो हौ, हावा पनि चल्दियो क्या। यहाँ पुगेपछि मैले धेरै समय पछाडि भ्लग गरेँ हो आज। के भएको, भ्लग गर्छु भन्छु फेरि, भ्लग गर्छु भन्छु फेरि अल्छी लाग्छ, फेरि के काम हुन्छ, फेरि त्यहाँ डिस्टर्बेट हुन्छ, फेरि कहिलेकाहीँ पाहुना पातहरू आउनुहुन्छ, फेरि त्यहीँ अल्मलिन्छु। त्यहाँदेखि त ल्याङ लागेँ म उकालो है। म माथि घर पुगेरै अब अन गर्छु। यो चाहिँ मम्मीहरूको खेत, हेर्नुहोस् न यहाँ। यो चाहिँ मम्मीहरूको खेतै। घर आइपुगेँ मम्मीहरूकोमा। बाटोको हिलो हेर्नु न, पानी पऱ्यो भने झन् कस्तो हुन्छ। उफ। यस्तो भइरहेछ धानहरू। साथीहरू, घर आइपुग्यो। अब यहाँ 50 रुपियाँको प्याजी आलु चप ल्याइयो, अनि एकको डिउ ल्याइयो, अब खाइन्छ। अहिले आपालाई पर बजारमा झम्का भेट भएको थियो। आपा अहिले आइपुग्नुहुन्छ होला। आपा पनि सब्जी किन्नु। यहाँ मात्रै राखेर भरौँ न हौ। सानो, त्यहाँ तल फेरि सानो झोप्सी भएको छैन रहेछ।
अस्ति एकचोटि फालेको।
लु मम्मी। ल है साथीहरू, हामीले चाहिँ अब म चाहिँ अहिले हटियादेखि आएको। चेस गरौँ। चेस। हाम्रो तिन पाने गाइस, तिन पाने। चिसो रहेछ हो। इमा, ग्यास्ट्रिक बल्झाउँछ होला फेरि।
धेरै दिनमा चिसो खाएको। कति मिठो।
ग्यास्ट्रिकवालाहरू छौँ नि त दुईजना, धेरै चिसो खानु हुँदैन नि त। काम गर्दा यसरी गलेर आउँदा मात्रै, नत्र त ग्यास्ट्रिकले खत्तम गर्छ गाइस हामीलाई त। अस्ति साथी दुई दिन 3 दिन धायो नि हौ हस्पिटल ग्यास्ट्रिक भएर। साथीहरू, पहिलेको मैले भ्लगमा नाङ्गे भालेर देखाएको थिएँ नि रातो, अहिले त तिनीहरूलाई लुगाले छोपेछ, तर पनि उसको यस्तोहरू त उयोहरू त उयो नै रहेछ नि, ढाडहरू त रातै रहेछ। खानु, तातो तातै उयो रहेछ कि। आलु चप खाउँ त पहिले। आलु चप साथीहरू, आलु चप र प्याजी लिएको। प्याजी त ए आलु चपहरू त लालमाटीमा अस्ति गोल भएको थियो नि, बिनाहरू हामीहरू गएर खाएको, त्यतिखेर चाहिँ साह्रै राम्रो थियो, यस्तो पातलो थियो, झुरुम झुरुम भएको क्या। हामी प्याजी खानु जान्छ। ल अब मात्रै म चाहिँ घरतिर लागेँ। खाइयो पियो, एकछिन टिकटक बनाइयो, रोमान्टिक पनि त हुनु पर्यो नि साथीहरू, कति काम गर्नु होइन। टिकटक सिकटक बनाइयो मम्मी र म। अब म चाहिँ मेरो राँगालाई त्यहाँ बारीमा पगार लगाएको छु, राँगालाई सार्छु अनि चाहिँ घर जान्छु। मभन्दा पछाडि आउनेहरू हटिया गएर पनि घर लागिसक्यो होला। म चाहिँ अब मात्रै घर लाग्दैछु है साथीहरू। पानी अहिले यत्रो छ। मेरो हाम्रो अदुवा बारी, यो दिदीको, यो मेरो। हेर्नु न हाम्रो दिदीको उयो के अरे सुटुनी। अहिले त यी अब यहाँ कोला गर्दै हुनुहुन्छ। मेरो राँगा एकलट सारिरहेको छु यता साथीहरू।
चाहिँ यहाँनिर कोला गर्दै हुनुहुन्छ। आपा, हाम्रो आपाले त धमाधम कोला गर्दै हुनुहुन्छ है त गाइजहरू। ल आपा, म पनि लागेँ, घर लागेँ। अँ आपा। हो नि। ल ल। फेरि म त्यही ठाउँ आइपुगेँ साथ। हो नि गाइजहरू। ल साथीहरू, म चाहिँ अब घरतर्फ लागेँ। यहाँ मेरो झोला भारी भयो। म एकैचोटि घर गएर फेरि अन गर्नेछु। अहिले चाहिँ म घरतिर लागेँ। अहिले म मेरो खेततिर आइपुगेँ साथीहरू। एकछिन मम्मीकोमा भुलिएँ म। घर लागेँ है त। साथीहरू, म चाहिँ घर आइसकेँ। घर आएर पनि मैले दोकान खोलेँ। दोकानमा कस्टमर आउनुभएको त अलिकति दिएँ। कुखुराहरू यति रक्रक गर्छ, यति रक्रक गर्छ कि तिनीहरूलाई पनि चारो दिएँ। अनि मैले हाम्रो सानो गाउँको हटियादेखि के सब्जी ल्याएँ, के सब्जी ल्याउनु साथीहरू, अहिले त त्यही त हो, आलु, करेला, ड्यास ड्यास त्यस्तै त हो है। सो क्याप्सिकम हेर्नु न, एउटा एउटा क्याप्सिकमको कति भयो थाहा छ? 35, 35 रुपियाँ। यो चाहिँ क्याप्सिकम चाहिँ किन ल्याएको भने नि, नानी छ नि त, स्कुल जान्छ, अनि त्यहाँदेखि खाजा टिफिन स्कुलमा पनि दिन्छ, त्यो पनि घरदेखि पनि लानु खोज्छ कि, त्यसको लागि मैले क्याप्सिकम, यो चाहिँ चाउमिन बनाउनको लागि मैले क्याप्सिकम ल्याएको 35 रुपिस, यत्रो 35 रुपिस भनेपछि कति किमत होला यसको। अनि मैले एउटा काँक्रो ल्याएको छु है। यो काँक्रोको कति रुपियाँ पऱ्यो भने 65, 65 रुपियाँ। यो चाहिँ चटपटे खानको लागि छ यहाँ, अनि खानासँग सलाद खानको लागि। सो त्यही हो, यो काँक्रोहरू चाहिँ भयो भने चाहिँ खाइ नै राख्छौँ, सलाद चाहिन्छ नि त। अनि बन्दाकोपी ल्याएँ, बन्दाकोपी पनि चाउमिन खानको लागि र प्लस चटपटे खानको लागि। अनि मैले भिन्डी ल्याएँ, भिन्डी पनि हेल्थको लागि राम्रो हो। सो यो पनि ल्याएँ, भिन्डी पनि ल्याएँ मैले। अनि त्यहाँदेखि त्यही हो साथीहरू, अलिअलि अलिअलि के ल्याउने है। टमाटर 90 रुपिस, 90 रुपियाँ, 90। प्याज अनि करेला, अभियसली करेला आधी केजी ल्याएँ। करेला पनि 70 रुपियाँ केजी छ हौ साथीहरू। आफूले रोप्यो भने चाहिँ हुँदैन, कहिले पलाउँदैन, कहिले किरा लाग्छ, अनि किन्यो खायो। यो पनि अब खानु पर्यो स्वास्थ्यको लागि है, सर्कुलेसनको लागि। सो मैले चाहिँ आज सामानहरू यति ल्याएँ। सो आजको भ्लग चाहिँ मेरो यति नै। आफ्टर लङ टाइम मैले भ्लग गरेँ। सो त्यो बिचमा चाहिँ अलिकति बिजी पनि भएँ, भ्लग गर्न पनि पाइनँ। So after long time again came my new updating vlog. So subscribe गर्न नबिर्सिनु होला। आजको लागि कुखुराहरू आउन थालिसक्यो साथीहरू। शिखमा 1 मिनट 1 सेकेन्ड छोड्नु हुँदैन, यति यति हग्छ नि साथीहरू। मेरो घरमा मात्रै यस्तो कि सबै घरमा यस्तो यस्तो टल्केको कालै कालो। सो फेरि आजको लागि यति नै। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग? यदि राम्रो लाग्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। भन्दै आजको लागि मेरो भ्लग यति नै। Bye bye, see you in the next vlog. So